2078 सालमा सिन्धुपाल्चोकको मेलम्ची र हेलम्बु क्षेत्रमा बाढीले मचाएको वितण्डाले स्थानीयवासी अहिलेसम्म त्रसित छन्। स्थानीयको यही पीडासँगै अध्ययनहरूले अर्बौंको क्षतिको आँकडा बाहिर ल्याएको छ। प्रतिवेदन अनुसार मेलम्ची र हेलम्बु गरी दुई स्थानीय तहमा मात्रै 64 करोड 56 हजार अमेरिकी डलर अर्थात् 87 अर्ब रुपैयाँभन्दा बढीको आर्थिक नोक्सानी भएको छ। जसमध्ये मेलम्ची नगरपालिकामा करिब 59 अर्ब 30 करोड र हेलम्बुमा 27 अर्ब 82 करोड रुपैयाँ बराबरको क्षति पुगेको छ। अझ कहाली लाग्दो अवस्था त घरधुरी स्तरमा छ। प्रति घरधुरी औसत 52,113 डलर करिब 70 लाख रुपैयाँको सम्पत्ति गुम्दा पीडितले पाएको राहत भने नगण्य छ। विज्ञ डाक्टर बसन्त अधिकारी यही तथ्यलाई अन्तर्राष्ट्रिय मञ्चमा केस स्टडीका रूपमा लैजानुपर्ने सुझाउनुहुन्छ।
बाढीले गरेका इकोनोमिक र नन इकोनोमिक लसहरूलाई चाहिँ सबभन्दा पहिला लिस्टिङ गर्नु पर्यो। त्यसपछि नेपाल सरकारले यो घटना चाहिँ जलवायु परिवर्तनले गर्दा भएको हो भनेर चाहिँ त्यो जुन प्रपोजलमा अथवा अन्तर्राष्ट्रिय समुदायलाई चाहिँ स्पष्टता पार्नु पर्यो। अर्को महत्त्वपूर्ण कुरा के हो त भन्दाखेरि स्थानीय सरकारले कति चाहिँ त्यसबाट निराकरण गर्न सक्छ अथवा न्यूनीकरण गर्न सक्छ र कति चाहिँ सक्दैन भन्ने कुराको चाहिँ स्पष्ट खाका निकालेर जुन चाहिँ सक्दैन हो त्यसको लागि चाहिँ हामीलाई यति पैसा चाहिन्छ भनेर चाहिँ हामीले जस्टिफाई गर्न सकियो भने चाहिँ हामीले लस एन्ड ड्यामेजबाट मेलम्ची जस्ता घटनालाई अगाडि ल्याउन सकिन्छ। हामीले उत्सर्जन नगरेको कार्बनले गर्दा भएको जलवायु परिवर्तनमा हाम्रो मेलम्ची जस्तो एउटा सानो बेसिनमा यत्रो ठुलो असर हुन्छ भने यो विश्व समुदायले पनि देखेको अवस्थामा यसलाई केस स्टडी बनाएर अगाडि लानुपर्छ जस्तो लाग्छ मलाई।
भौतिक सम्पत्ति त पुनर्निर्माण गर्न सकिएला, तर बाढीले मनमा लगाएको घाउ पुर्न कठिन छ। प्रकृति रिसोर्सेस सेन्टरको अध्ययनलाई उद्धृत गर्दै अध्येता स्नेहा राईले मेलम्ची र हेलम्बुमा 85% प्रभावितहरू मनोसामाजिक समस्यासँग जुधिरहेको बताउनुभयो।
अब नन इकोनोमिक लस एन्ड ड्यामेजमा कल्चरल र साइकोसोसियल इम्प्याक्ट चाहिँ मेलम्ची र हेलम्बुमा म्यासिभ नै देखियो, यो हाम्रो स्ट्रेन्थ प्रोजेक्टको थ्रुबाट निकालेको फाइन्डिङ्समा। अब यसमा चाहिँ कल्चरल इम्प्याक्टमा पनि के के देखियो भन्दाखेरि हामीले देख्न सकिने र नदेख्न सकिने दृश्य र अदृश्य जुन हुन्छ, ट्यान्जिबल र इन्ट्यान्जिबल कल्चरल हेरिटेजेसहरू चाहिँ इन्सेपरेबल हुने रहेछ। त्यसको डाइनामिक्स चाहिँ धेरै नै डिप हुने रहेछ, इन्टरकनेक्टेड हुने रहेछ भन्ने कुराहरू कल्चरल लस एन्ड ड्यामेजमा देखियो।
क्षतिको विवरण तयार भए पनि त्यसलाई कोषसम्म पुर्याउने प्रक्रिया भने प्राविधिक र चुनौतीपूर्ण रहेको छ। वन तथा वातावरण मन्त्रालयका जलवायु परिवर्तन व्यवस्थापन महाशाखाका प्रमुख डाक्टर महेश्वर ढकाल मेलम्चीलाई कोषको सहयोगका लागि पोटेन्सियल क्यान्डिडेट मान्नुहुन्छ, तर यसका लागि बलियो तयारी चाहिने उहाँको बुझाइ छ।
मेलम्ची एउटा पोटेन्सियल क्यान्डिडेट हो, डेफिनेटली त्यसमा चाहिँ दुई मतै छैन। तर अब तपाईँको 5 देखि 20 मिलियन प्रोजेक्ट भएको हुनाले त्यस्तो प्रोजेक्टहरूमा तपाईँले चाहिँ एउटै प्रोजेक्टमा सबै क्षेत्रलाई समेट्दाखेरि त्यति धेरै सान्दर्भिक नहुन सक्छ। यसमा इन्स्टिट्युसनल मेमोरी पनि चाहियो, स्किल पनि चाहियो, भाषा पनि चाहियो, तपाईँको चाहिँ नेटवर्किङहरू पनि चाहियो। तर यसको लागि यस्ता घटनाहरू कहीँ घट्यो भने त्योभन्दा बढी महत्त्वपूर्ण चाहिँ यो घटनाहरूको रेकर्ड किपिङ राख्ने डाटाबेस सिस्टम खोइ हाम्रो अहिलेसम्म। लु मानिलिनुहोस् भोलि तपाईँ र म नै गयौँ रे, हामीले के लिएर जाने, कुन फोटो देखाउनुहुन्छ, कुन फुटेज देखाउनुहुन्छ, कहिलेको देखाउनुहुन्छ, हिजो र आजको डिफ्रेन्स हो भनेर देखाउन सक्ने क्षमता खोइ हामीसँग। कुनै एउटा एग्रिडेटेड एन्टिटीले मेलम्चीको केसलाई इस्यु बनाएर लानु पर्यो। त्यो त्यहाँ अब तपाईँको यो अहिले कोषमा एक हिसाबले भन्नुहुन्छ भने सबै प्रस्ताव पहिलो लटमा स्वीकृत हुनेवाला छैनन्, एउटा प्रस्ताव होला, त्यति बेला मेलम्ची होला अथवा चाहिँ काठमाडौँ होला अथवा चाहिँ इलाम होला अथवा चाहिँ कञ्चनपुर होला अथवा मनाङ होला, मुस्ताङ होला, को होला, तर कम्तीमा प्रस्ताव त पेस गर्नु पर्यो नि। तपाईँले परिचय दिनु भएन भने मैले फर्स्ट डिभिजन आएन भनेर चिन्ता लिएर हुन्छ र?
दाबीलाई कसरी बलियो बनाउने भन्ने सन्दर्भमा विज्ञ हेमन्त ओझाको सुझाव स्मार्ट रणनीतिमा केन्द्रित छ। सबै कुरालाई एउटै डालोमा हाल्दा दाबी कमजोर हुन सक्ने भन्दै उहाँले सचेत गराउनुभयो।
सबै हानि नोक्सानीको कुरा चाहिँ त्यो लस एन्ड ड्यामेज भन्ने फ्रेम अन्तर्गत चाहिँ पार्न चाहिँ हुँदैन। त्यसो गर्यो भने हाम्रो दाबी चाहिँ कमजोर हुन्छ, हैन। त्यसो भएको हुनाले चाहिँ अहिले भइराखेको कभर भइराखेको चिजहरूलाई छुट्याएर अनि हरेकमा तपाईँको आर्थिकमा गैर आर्थिकमा सबै डाइमेन्सनहरूमा चाहिँ जे भइराखेको छ त्यो भइहाल्यो, होइन। त्यसको लागि समाधानको उपायमा जे भइराखेको छ त्यो चाहिँ पहिला त्यहाँ रेकर्ड हुनु पर्यो। अनि जे गर्न नसकिएको हो होइन। अब त्यसको लागि चाहिँ हामीले दस्तावेजीकरण गरेर चाहिँ, होइन, क्वान्टिफाई पनि गर्नु पर्यो। अब एकदमै डलर भ्यालु नै तपाईँको चाहिँ राख्न सकिँदैन होला कतिपय साइकोसोसियलहरूमा, होइन, तर त्यसको एउटा क्वान्टिफिकेसन, डिटेल चाहिँ डेस्क्रिप्सन, होइन, एभिडेन्सिङ चाहिँ गर्नु पर्यो हामीले। र अनि त्यो जलवायुजन्य कारणले चाहिँ जोडिँदै जोडिँदै चाहिँ यो भएको हो भन्ने आर्गुमेन्ट पनि इस्टाब्लिस गर्नु पर्यो।
भर्खरै स्थापित हानि नोक्सानी कोषले प्रस्ताव आह्वान गरिरहँदा मेलम्चीको घटनालाई वैज्ञानिक र तथ्यपरक ढङ्गले पेश गर्न सके नेपालले जलवायु न्यायको लडाईँमा ठूलो फड्को मार्न सक्ने देखिएको छ। मेलम्चीको बाढी नेपालका लागि केवल एक विपदको कथा मात्र होइन, यो जलवायु न्याय प्राप्तिको एउटा अवसर पनि हो। यदि नेपालले विज्ञहरूले सुझाए जस्तै वैज्ञानिक प्रमाण, विस्तृत तथ्याङ्क र मानवीय संवेदनालाई एकै ठाउँमा मिसाएर सशक्त प्रस्ताव पेश गर्न सक्यो भने 87 अर्बको यो क्षतिपूर्ति दाबी हानि नोक्सानी कोषको प्रभावकारिता जाँच्ने ऐतिहासिक कोसेढुङ्गा बन्न सक्छ।